रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टीभित्र करिब 3 साता लामो आन्तरिक विवाद र रस्साकसीपछि सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दै ठोस एजेन्डा तय नभएपछि दुवै पक्ष आफ्नो गुटको बचाउ गर्ने दाउमा। चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको तस्करी बढ्यो। साउन यता मात्रै 14वटा गैंडा मृत फेला। वन्यजन्तु संरक्षण प्रणालीमै समस्या रहेको विज्ञहरूको भनाई। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन। संवैधानिक तथा राजनीतिक नियुक्तिहरू समानुपातिक तथा समावेशी नभएको भन्दै प्रधानमन्त्री ओलीलाई बोलाउने समितिको निर्णय। इथियोपियाको टिग्रेमा बढ्दै गएको द्वन्द्वका क्रममा सयौंको नरसंहार भएको एमनेस्टीको प्रतिवेदन। हजारौं नागरिक मुलुक छोडेर भाग्न बाध्य। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
पार्टीभित्र करिब 3 साता लामो आन्तरिक विवाद र रस्साकसीपछि सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दैछ। सचिवालय बैठक आज अपराह्न 4 बजेका लागि बोलाइए पनि यसअघिको जस्तो एजेन्डा तय भइसकेको छैन। बरु यो बीचमा एक अर्का समूहले विरोधमाथि दबाव बनाउन चालेका कदम, यही बेला नेताहरूबीच उत्पन्न अविश्वास र उनीहरूले दिएका अभिव्यक्तिले आजको बैठक सहज नहुने निश्चित छ। आज बस्ने बैठकलाई लिएर अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूले हिजो भिन्दा भिन्दै छलफल समेत गरेका छन्। दाहालले सचिवालयका 5 नेतासँग खुमलटारमा छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। उता ओलीले पनि निकट नेताहरूसँग बैठकको तयारीलाई लिएर बालुवाटारमा छलफल गर्नुभएको छ। भदौ 26मा सकिएको स्थायी कमिटी बैठकले दुई अध्यक्षको कार्यविभाजन सहित 16 बुँदे प्रस्ताव पारित गरेको थियो। प्रस्तावको कार्यान्वयनमा कुनै प्रगति छैन। बरु नेकपामा दुवै पक्षले एक अर्काले पार्टी विभाजन गर्न खोजेको आरोप लगाएका छन्। आरोप प्रत्यारोपकै बीच बस्न थालेको बैठकमा पनि विगतमा जस्तै तनावको सम्भावना छ। महासचिव विष्णु पौडेल दुवै समूहलाई मिलाएर जाने गृह कार्यमा हुनुहुन्छ। त्यसैले सचिवालय बैठक स्थायी कमिटिले लिएका तिनै निर्णय कार्यान्वयनमा केन्द्रित हुन्छ वा ती अधुरै रहेका निष्कर्षसहित थप नयाँ निर्णय गर्ने दिशातर्फ जान्छ, स्पष्ट भइसकेको छैन। दाहाल नेपाल समूह भने सचिवालय बैठकमा स्थायी कमिटिले लिएका निर्णय कार्यान्वयन बाहेक अन्य मुद्दालाई पनि प्रवेश गराउने तयारीमा छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली भदौ 26को निर्णयबाट पछाडि हटेको सो समूहको निष्कर्ष छ। ओली समूह भने सरकार विरुद्ध घेराबन्दी भएको भन्दै त्यसको प्रतिवादमा उत्रने तयारीमा छ। दाहाल नेपाल समूहले आजको बैठकमा स्थायी कमिटी बैठकका निर्णय कार्यान्वयन नभएको विषय, स्थायी कमिटी निर्णय विपरीत मन्त्री परिषद हेरफेर, कर्णाली प्रदेशको पार्टी विवाद, भारतीय गुप्तचर रअको प्रमुखको नेपाल भ्रमण, कोभिड-19को अवस्था, संघीयताको मुद्दा लगायतका विषय उठाउने तयारी छ। प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभयो, बैठकका लागि औपचारिक एजेन्डा त आइसकेका छैनन्, तर पार्टीमा देखिएको संकट र त्यसको निवारणको विषयमा छलफल हुन्छ। त्यो सँगै कोभिड-19को महामारीबाट आम जनता पीडित छन् र स्वास्थ्य संकट पनि तीव्र रूपमा देखा परेको छ। जनजीविकाको संकट पनि देखिएको छ। अर्थतन्त्रको संकट लगायतका विषयमा पनि छलफल गर्छौं।
कोरोना महामारीमा दुर्लभ वन्यजन्तुको चोरी सिकारी बढ्न सक्ने आंकलन सत्य साबित भएको छ। गत भदौमा चितवन राष्ट्रिय निकुञ्जभित्र गोली चलेको आवाज सुनिए पनि तस्करले त्यसभन्दा पहिलेदेखि निकुञ्ज छिरेर गैंडा मारेको देखिएको छ। कोरोना महामारी बढेपछि भएको लकडाउनसँगै तस्कर सक्रिय भएर निकुञ्जभित्र सिकारी परिचालन गरेको खुले पनि अहिलेसम्म कोही पक्राउ भने परेको छैन। भदौ 16 गते निकुञ्जको पश्चिम क्षेत्रमा गोली चलेको आवाज सुनियो। खोज्दै जाँदा 5 दिनपछि गोली लागेर मरेको एउटा गैंडा भेटियो। त्यही क्षेत्रमा हालसालै खागविहीन 3वटा गैंडा मृत भेटिएका छन्। यो आर्थिक वर्षमा साउन यता निकुञ्जमा 14वटा मृत गैंडा फेला परेका छन्, जसमध्ये 4वटालाई सिकारीले गोली हानेर मारेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत अडनाथ बरालले बताउनुभयो। उहाँले भन्नुभयो, कार्तिक 21मा एउटा खागविहीन मृत गैंडाको कंकाल भेटियो। निकुञ्जको पश्चिम क्षेत्र भूसर घाट नजिक भेटिएको सो गैंडालाई करिब 5-6 महिना अघि नै मारेर खाग लगेको देखिन्छ। लकडाउनको सुरुवाती अवस्था वैशाख जेठतिर नै तस्करले सो गैंडा मारेको अनुमान छ, तर निकुञ्जले कुनै सुइको पाएन। गैंडा सडे गलेर झण्डै विलीन हुने अवस्थामा पुगेपछि मात्रै भेटिएको थियो। भदौ 16मा गोली चलेको आवाज सुनेपछि मात्रै निकुञ्जमा सक्रियता बढेको हो, तर त्यो बेला मरेका गैंडा पनि बल्ल भेटिन थालेका छन्। निकुञ्जको पश्चिम क्षेत्र नवलपरासीको लौखानी पोस्ट नजिक बाँदरझुला टापुमा गोलीको आवाज आएपछि निकुञ्जले खोजी सुरु गरेको थियो। सेना र प्रशासनले 5 दिनपछि खोजेपछि भदौ 21मा टाउकोमा गोली लागेर मरेको गैडा फेला पारेका थिए, तर खाक भने सुरक्षित नै थियो। सो क्षेत्र नजिक पर्ने नारायणी नदीको टापु मर्दी घोलमा कार्तिक 19मा गैडाका माउ बच्चा मृत भेटिए। माउ 20 र 25 वर्षको र बच्चा लगभग 3 वर्ष जतिको थियो। दुवै गैडाको खाक थिएन, टाउकामा गोलीको घाउ थियो। त्यसैले उनीहरूलाई तस्करले नै मारेको पक्का भयो। ती माउ बच्चालाई 2 महिना अघि मारिएको अनुमान छ, अर्थात् भदौ 16मा गोली चलेकै बेला उनीहरू मारिएका हुन सक्छन्। भदौ 21देखि कार्तिक 21सम्म तस्करले मरेका 4वटा गैडा भेटिए, तर यी घटनामा संलग्न अहिलेसम्म कोही पनि फेला परेका छैनन्। चितवन निकुञ्जको आधिकारिक विवरणहरूलाई आधार मान्दा 2073 चैत 26 यता चोरी सिकारीले गैडा मरेका थिएनन्। लगभग 3.5 वर्षपछि गैडा चोरी सिकारी सुरु हुँदा निकुञ्जले घटनामा संलग्नको भेउ पाउन सकेको छैन। तस्करहरू सक्रिय मात्र होइन, निष्फिक्री देखिएका छन्।
संघीय संसदको संसदीय सुनवाई समितिले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। यो सँगै उनीहरूको नियुक्तिका लागि सरकारलाई बाटो खुलेको छ। संसदीय सुनवाई समितिको हिजोको बैठकले अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्माको नाम सुनवाईपछि अनुमोदन गरेको हो। गत असोज 15 गते बसेको मन्त्री परिषद बैठकले खतिवडा, रेग्मी र विकलाई राजदूतमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम संसदीय सुनवाईपछि अनुमोदन भएको जानकारी दिनुभयो। संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले आफ्नो योग्यता, क्षमता र कार्ययोजनाबारे समितिलाई जानकारी गराएका थिए। राजदूतमा प्रस्तावित खतिवडा र रेग्मी विरुद्ध उजुरी परेका थिए भने विक विरुद्ध उजुरी नपरेको समितिले जनाएको छ। यसैबीच समितिले न्याय परिषदमा सिफारिस रामप्रसाद श्रेष्ठ विरुद्ध उजुरी आह्वान गरेको छ।
संसदीय सुनवाई समितिको बैठकले आफ्ना अनुभव र कार्ययोजनाबारे जानकारी दिँदै अमेरिकाका लागि प्रस्तावित राजदूत खतिवड़ाले नेपाल र अमेरिकाबीच भएका सबै सन्धि सम्झौतालाई प्रभावकारी रूपमा अगाडि बढाउन आफूले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राजदूत भएर अमेरिका गएपछि दुई देशबीचको आर्थिक सहकार्यलाई थप बल दिने उहाँको जोड थियो। खतिवड़ाले विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोषका केन्द्रीय कार्यालय अमेरिकामा रहेका र ती संस्थामा अमेरिकाको बोलबाला रहेकाले त्यहाँबाट नेपालमा लगानीका लागि आफूले भूमिका खेल्ने बताउनुभयो। नेपाल सरकार र अमेरिकी सरकारबीच भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सम्झौताबारे आफूले सहजीकरण मात्रै गर्ने बताउँदै उहाँले परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार अघि बढ्ने उल्लेख गर्नुभयो। सुनवाईका क्रममा सत्तारूढ नेकपाका सांसदले एमसीसीलाई नेपालको हितमा बनाउनका लागि खतिवड़ाको धारणा माग गरेका थिए। कंग्रेस सांसदहरूले भने कम्युनिस्ट सरकारलाई अमेरिकाले विश्वास नगर्ने बताउँदै एमसीसी पारित र कार्यान्वयन गरेर मुलुकको अर्थतन्त्र र विकास अगाडि बढाउनु पर्नेमा जोड़ दिएका थिए।
सुनवाईकै क्रममा बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मीले संविधान र कानून अनुसार सरकारले बेलायतका लागि आफूलाई राजदूतमा प्रस्तावित गरेको बताउनुभयो। मुख्य सचिव रहेका बेला राजदूत पाउनका लागि राजीनामा दिएको भन्दै सांसदहरूले प्रश्न गरेपछि रेग्मीले राजदूत पद पाउनका लागि कुनै पनि कार्य नगरेको बताउनुभयो। प्रधानमन्त्रीको दबावमा राजीनामा दिएको हो भन्ने प्रश्न गर्दै सांसदहरूले मुख्य सचिव जस्तो पदमा रहेको व्यक्ति तत्काल राजीनामा दिएर राजदूतको सिफारिस हुनु आपत्तिजनक भएको बताएका थिए। सांसदहरूको जिज्ञासाको प्रतिकार गर्दै रेग्मीले कस्ता व्यक्तिलाई कहाँ नियुक्त गर्ने भन्ने कानूनी व्यवस्था गर्न सांसदहरूलाई सुझाउनु भएको थियो। राजदूत पद परराष्ट्र मन्त्रालयको मात्रै विषय नभएको चर्चा गर्दै उहाँले सार्वजनिक पदमा रहेका बेला कुनै अनियमितता नगरेको र त्यस्तो शंका लागेमा राज्यका जुनसुकै निकायले छानबिन गर्न सक्ने धारणा राख्नु भएको थियो।
संवैधानिक तथा राजनीतिक नियुक्तिहरू संविधानमा गरिएको व्यवस्था अनुसार समानुपातिक तथा समावेशी नभएको भन्दै संसदीय सुनवाई समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने निर्णय गरेको छ। हिजोको बैठकमा सांसदहरूले समावेशिताको कुरा उठाएपछि समिति प्रधानमन्त्री ओलीसँग छलफल गर्ने निर्णयमा पुगेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। कर्णले सबै राजदूतहरूको सिफारिस एकैपटक भए समावेशी सिद्धान्त पालना हुने कुरामा जोड़ दिँदै प्रधानमन्त्रीसँग सम्पर्क गरेर मंगिर 11 गतेको आसपास बैठकमा बोलाउने निर्णय भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले अघि सारेको वैकल्पिक सिकाइका माध्यमहरू प्रभावकारी नभएसँगै शैक्षिक क्रियाकलापको व्यवस्थापनमा चुनौती देखिएको छ। कोरोना संक्रमणका कारण कक्षा कोठामा प्रत्यक्ष उपस्थित भएर पठन पाठन गर्न असम्भव भएपछि निजी तथा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई लक्षित गर्दै सरकारले विद्यार्थी सिकाई सहजीकरण निर्देशिका पनि जारी गर्यो। तर निर्देशिकालाई आधार बनाएर सिकाई कतिको प्रभावकारी भयो त?
आगामी दिनमा शैक्षिक क्षेत्र व्यवस्थापनका लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा नै सरकार अन्यलमा देखिएको छ।
नेपालमा चैत यता नियमित पठन पाठन ठप्प प्राय भएका छन्। कोरोना संक्रमणका कारण विद्यार्थी 8 महिना यता घरभित्रै बस्न बाध्य छन्। कक्षा कोठामा उपस्थित भएर प्रत्यक्ष सिकाइ क्रियाकलापमा सहभागी हुन असम्भव भएपछि सरकारले यसको विकल्प स्वरूप वैकल्पिक सिकाइ विधि अपनाएको छ। सरकारले असार 1 गतेदेखि सबै विद्यार्थीका लागि दूर तथा खुला शिक्षाको अवधारणा अनुसार सिकाइ प्रक्रिया जारी राखेको छ। यो प्रक्रिया कतिको प्रभावकारी छ त? झापा बिर्तामोड नगरपालिका 9 स्थित दुर्गा उच्च माविका प्रधान अध्यापक कृष्ण प्रसाद पाठक यसो भन्नुहुन्छ।
सामुदायिक विद्यालयहरूको हकमा भने चाहिँ त्यो एकदमै न्यून हो, 5% म्याक्सिमम भए 10% भन्दा बढी चाहिँ अनलाइन क्लासमा सहभागी हुन सकेन। विद्यार्थीसँग त्यो अनुसारको सामग्री नहुनु अनि नेटको समस्या हुनु, मेन भनेको परिवारमा त्यो अनलाइन क्लासमा निगरानी बढाउने काम चाहिँ राम्ररी नहुँदाखेरि विद्यार्थीहरूले अनलाइन क्लास छ भन्ने तर अनलाइन क्लासमा विषयगत अथवा कक्षा लिने भन्दा पनि अरू कुरातिर बढी मोडिने भएको कारणले गर्दाखेरि पनि ती समस्याहरू देखा पर्यो।
सरकारले विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना लागू गरेपछि विद्यालयसँग जोडिएका शिक्षक, अभिभावक, विद्यार्थीले कार्यान्वयन पनि गर्न नखोजेका होइनन्, तर विभिन्न कारणले यो प्रभावकारी भने हुन सकेको छैन। प्रविधि, सामग्री, अभिभावकको आर्थिक अवस्था, पहुँच आदि विविध कारणले सबै विद्यार्थी सरकारले अघि सारेको कार्ययोजना अनुसार अझै पनि वैकल्पिक सिकाइमा सामेल हुन सकेका छैनन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी वैकल्पिक सिकाइका कारण अभिभावक दोहोरो आर्थिक मारमा परेको बताउनुहुन्छ।
कतिपय अभिभावकलाई बर्डन भयो कि कतिपय रोजगारी छैन, व्यवसायहरू गुमेको छ, अब आर्थिक रूपमा अभाव छ, पिछडिएको छ। त्यस्तो अवस्थामा डाटा त भयो, अनि विधि प्रविधि कसरी जोड्ने, प्रविधि त किन्नु पर्यो।
सरकारले वैकल्पिक सिकाइमा पनि विभिन्न माध्यमलाई समेटेको छ। रेडियो, टेलिभिजन, इन्टरनेट तथा सूचना संचार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थीका लागि अनलाइन कक्षा, यी सबै पहुँचबाट बाहिर रहेका विद्यार्थीका लागि सिकाइ सहजीकरण केन्द्र बनाएर विद्यार्थीलाई पढाउने लगायत रहेका छन्। विद्यार्थीको पहुँचमा जुन माध्यम सहज हुन्छ सोही अनुसार सिकाइ कार्यलाई अघि बढाउने भनिए पनि सबै विद्यार्थी भने अझै समेटिएका छैनन्। शिक्षाविद विद्यानाथ कोइराला सरकारको लापरवाहीका कारण वैकल्पिक सिकाइ प्रभावकारी हुन नसकेको आरोप लगाउनुहुन्छ।
जो केटाकेटी विपन्न छन् तिनको निम्ति अर्को उपाय सोच्नुपर्छ है। अनलाइन मात्रै होइन, अफलाइन कुराकानी सोचौँ। रेडियो होला, टेलिभिजन होला, रेकर्डर होला, जे होला, जहाँ बिजुली होला बिजुलीबाट चल्ला, जहाँ बिजुली छैन होला त्यहाँ चाहिँ नि सोलरबाट चल्ने किसिमको कुराकानी होला, लिखत हातले लेखेर चाहिँ दिने किसिमको सामग्री होला, त्यहाँ चाहिँ कसले लान्छ भनेर भन्यो भने हुलाकीको सहारा लिने किसिमको तरिका होला, कसले भनिदिन्छ भन्यो भने रेडियोको कुराकानी गर्नुपर्ने होला। यो किसिमको विकल्प चाहिँ ल्याउनुपर्छ। अब यो ढङ्गबाट सरकार चुक्यो, सरकारले गरेन। मेरो हिसाबमा त सरकारले त्यो बदमासी गर्यो भनेर भन्छु मैले। अहिलेको परिवेश हेर्दाखेरि चाहिँ झन्डै 87 लाख केटाकेटीहरूलाई अप्ठ्यारो पार्ने परिस्थितिमा पुर्याए।
विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजनामा विद्यार्थीलाई विभिन्न वर्गमा राखिएको थियो, जस अन्तर्गत इन्टरनेट तथा सूचना संचार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थीको संख्या न्यून रहेकाले अनलाइन कक्षामा सबैलाई समेट्न नसकेको सरकारले यसअघि नै स्वीकारिसकेको छ। सिकाइलाई निरन्तरता दिने र विद्यार्थीलाई सिकाइसँग आबद्ध गरिराख्न वैकल्पिक सिकाइ पद्धति अघि सारेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको भनाइ छ। वैकल्पिक सिकाइ पद्धतिमा सबै विद्यार्थीलाई समेट्न नसकेको उहाँको स्वीकारोक्ति छ।
केही पनि नभएको बेलामा यति धेरै प्रयास गरेर अगाडि जानुपर्ने, विद्यार्थीलाई सिकाइमा इन्गेज गरेर राख्ने, सहभागी गरेर राख्ने माध्यम बनेको छ। भले यो वैकल्पिक पद्धति हो, फेस टु फेस भएर रेगुलर क्लास लिएको जस्तो त त्यो ठ्याक्कै त्यही मोडालिटी हुन त हामीले धेरै यसमा सिस्टम सुधार गर्नुपर्ने, धेरै प्रयास गर्नुपर्ने चाहिँ देखिन्छ।
वर्तमान परिस्थितिलाई उपयोग गरेर विद्यार्थीको पहुँचमा अनलाइन सुविधा सुनिश्चित गर्न नसके नेपाली विद्यार्थीलाई विश्वको दाँजोमा पुर्याउन भविष्यमा कठिन हुने शिक्षाविदहरूले औँल्याएका छन्। त्यसकारण पनि विद्यार्थीहरूको शिक्षण सिकाइलाई निरन्तरताका लागि अन्य विकल्पका साथै तिनलाई प्रभावकारी बनाउनतर्फ पनि सरकारको ध्यान जानु आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
भूमि सम्बन्धी समस्या समाधान आयोगले काम थालेको छ। पहिलो चरणमा देशभरका 753 स्थानीय तहमध्ये 100वटामा आयोगले काम अगाडि बढाउनेछ। सोही अन्तर्गत आयोगले हिजो एक कार्यक्रम गरी केही स्थानीय तहसँग सम्झौता गरेको छ। पहिलो चरणमा 100 स्थानीय तहमा आयोगले काम गर्ने आयोगका उपसचिव बसन्त प्रसाद पन्थीले जानकारी दिनुभयो। उहाँका अनुसार बाँकी स्थानीय तहमा पनि लगत्तै काम शुरू हुनेछ। कार्य सम्झौता हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले निम्न स्तरको वर्ग प्राथमिकतामा पर्नुपर्ने बताउनुभयो। अहिलेसम्म मुलुकको कुनै पनि कुनामा एक टुक्रा पनि जमिन नभएको भूमिहीन सुकुम्बासी वर्गलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाउन स्थानीय तहका जनप्रतिनिधिलाई आग्रह गर्दै मन्त्री अर्यालले कसैलाई पनि काखा र पाखाको व्यवहार नगरी लक्षित वर्गको काम सम्पन्न गर्न आग्रह गर्नुभयो।
राष्ट्रिय परीक्षा बोर्डको आगामी मंसिर 9 गतेबाट 16 गते हुने कक्षा 12 को परीक्षा तयारी पूरा भएको छ। परीक्षामा सबै गरी 115 विषयको जाँच लिइनेछ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले परीक्षार्थीले आफ्नो पाएक पर्ने ठाउँबाटै जाँच दिलाउन बोर्डलाई निर्देशन दिनुभएको थियो। तर परीक्षार्थीको उत्तर पुस्तिका क्षेत्रीय बोर्डमा जाँचिने र प्रयोगात्मक परीक्षा दिन सम्बन्धित विद्यालयमै पुग्नुपर्ने भएपछि विद्यार्थी आफूले पढेको विद्यालय नै रोजेका छन्। गत वैशाख 8 गतेबाट हुनुपर्ने कक्षा 12 को परीक्षा कोभिड-19 का कारण रोकिएको थियो। परीक्षाको तयारी पूरा भएको परीक्षा बोर्डका प्रवक्ता जंग बहादुर अर्यालले बताउनुभयो। परीक्षार्थीको संख्या 4,03,180 जना रहेका छन्। तीमध्ये 12,400 भन्दा बढी परीक्षार्थीले आफूलाई पाएक पर्ने विद्यालयबाट परीक्षा दिन आवेदन दिएको अर्यालले जनाउनुभयो। देशभरि 11 र 12 कक्षा पढाइ हुने 4,105 विद्यालयमा परीक्षा केन्द्र तोकिएको छ। कार्यविधि अनुसार जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गर्ने गरी प्रत्येक विद्यार्थीको कम्तीमा 2-2 मिटरको दूरी कायम गरी एउटा परीक्षा हलभित्र बढीमा 20 परीक्षार्थी राख्न सक्नेछन्। स्थानीय तह स्वास्थ्य संघ संस्थाहरूसँग समन्वय गरी हेल्थ डेस्कको स्थापना पनि गर्नुपर्नेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इथियोपियाको उत्तरी क्षेत्र तिग्रेमा बढ्दै गएको द्वन्द्वका कारण सयौं नागरिक मारिएको एमनेस्टी इन्टरनेसनलले जनाएको छ। मारिनेहरूमा सबै श्रमिकहरू रहेका छन्। स्वतन्त्रताका लागि लडिरहेको समूह Tigray People's Liberation Front TPLF र सरकारबीचको गत सोमबार भएको लडाईँमा सो संख्यामा नागरिक मारिएको एमनेस्टीले जनाएको हो। टिग्रे समूह र सरकारबीच इथियोपियामा लामो समयदेखि जारी तनावका बीच हालसम्मकै धेरै संख्यामा नागरिक मारिएको बीबीसीले जनाएको छ। द्वन्द्वकै कारण हजारौं नागरिक संरक्षणका सुडानी शरणार्थी केन्द्रमा पुगेका छन्। मारिएकाहरूको शव स्ट्रेचरमा राखेर लगिँदै गरेको भिडियो फुटेज सार्वजनिक भएको थियो। तिग्रे समूह इथियोपियाली सरकार विरुद्ध लामो समयदेखि संघर्षरत छ। सोमबारको घटना अघि सैनिक क्याम्पमा भएको हमला भएपछि गत नोभेम्बर 4 मा प्रधानमन्त्री अबी अहमदले तिग्रे समूहसँग लचिलो बन्न निर्देशन दिनुभएको थियो।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल अन्तर्गत नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। ढाकास्थित बंगबन्धु रंगशालामा नेपाली समयअनुसार अपराह्न 4:45 बजे खेल सुरु हुनेछ। लामो समयपछि अन्तर्राष्ट्रिय खेल खेल्न लागेका नेपाल र बंगलादेश दुवै टोली जितको लक्ष्यसहित मैदान उत्रनेछन्। नेपाल र बंगलादेश बीचको अर्को खेल आगामी मंसिर 2 गते हुनेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले त्यसको तयारीका लागि बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले सन् 2018मा बंगलादेशमा सम्पन्न साफ च्याम्पियनसिपमा पछिल्लो पटक बंगलादेशसँग खेलेको थियो। त्यसबेला नेपालले बंगलादेशलाई पराजित गरेको थियो। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडी सहित 34 जना हाल बंगलादेशको ढाकामा रहेका छन्। यसैबीच मैत्रीपूर्ण खेल अघि गरिएको PCR परीक्षणमा एक नेपाली खेलाडीलाई कोरोना संक्रमण पुष्टि भएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ।
हामीलाई भर्खरै प्राप्त समाचार अनुसार बैतडीमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ, 34 जना घाइते भएका छन्। बैतडीको जिल्ला सैनिक गाउँपालिका 1 गन्नाबाट महेन्द्रनगरका लागि छुटेको ना 5 ख 5141 नम्बरको पवनदूत यातायातको यात्रुवाहक बस गैराती 10:30 बजे बैतडीको पाटन नगरपालिका 8 खोडपेमा दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेमा 7 जना पुरुष र 2 जना महिला रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।